नमस्ते, म खुसी लिम्बू, म यहाँ स्थानीय निवासी। म अहिले पाँचथर जिल्लाको याङ वडा नम्बर 5 मा छु र साबिकको यो थर्पु गाविस वडा नम्बर 8 काफ्लेटार भन्ने ठाउँमा छु र म पाँचथर समाजसेवा युकेको महासचिव र अहिले म 3 हप्ताको लागि बेलायतबाट नेपाल आएको छु र यस क्रममा अहिले म यो काफ्लेटार भन्ने ठाउँमा आएको छु, एकदमै पवित्र भूमि। र अहिले यहाँ यस्तो एउटा भव्य एउटा महान काम भइरहेको रहेछ कि हाम्रो किराँत समुदाय मात्र नभएर हाम्रो राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देन उहाँले सुरु गर्नुभएको एउटा क्रान्ति र त्यसपछि सुरु भएका यहाँ हामी जति पनि अनुयायीहरू छौँ उहाँको सम्झनामा र अहिले महागुरु फाल्गुनन्द लिङ्देनको उत्तराधिकारीको रूपमा गुरु आत्मानन्द लिङ्देन हुनुहुन्छ र उहाँहरूको लागि एउटा यति ठुलो महान एउटा पवित्र भूमिमा पवित्र काम भइरहेछ र यहाँ एउटा ठुलो भवन बन्न गइरहेको छु। र म अहिले यहाँका यस काफ्लेटार मात्र नभएर यस क्षेत्रको सबैभन्दा वरिष्ठ समाजसेवी मध्ये एक हाम्रो आदरणीय जित बहादुर सिगुज्यू हुनुहुन्छ र उहाँले यो यति ठुलो महान कार्यको एउटा प्रोजेक्ट लिड गरिराख्नु भएको छ र म यस बारेमा अलिकति उहाँ मार्फत नै केही जानकारी लिन गइरहेको छु। र सबैभन्दा पहिले यो भिडियो चाहिँ स्पेसल्ली किराँत महागुरु फाल्गुनन्द समाज युके लगायत सबै बेलायतमा बसिराख्नुभएका महागुरु फाल्गुनन्द लिङ्देन र आत्मानन्द लिङ्देन का अनुयायीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि विशेष यो भिडियो सिर्जना गर्न गइरहेको छु र यसको लागि महागुरु फाल्गुनन्द समाज युकेले केही सहयोग पनि गर्न सक्छ र गर्नुपर्छ भन्ने एउटा आशाका साथ पनि यो भिडियो सिर्जना गर्न गइरहेको छु र यस प्रोजेक्टको लिडर अहिले जितबहादुर सिगुसँग म केही छोटो कुरा गर्न गइरहेको छु। काका, सबैभन्दा पहिले नमस्कार।
नमस्ते।
मलाई चिनिरहनु भएको छ, म यहीँ खुसी लिम्बू होइन, स्थानीय बेलायतमा बसेका जति पनि गुरुहरूको हामी अनुयायीहरू छौँ, उता हुनुहुन्छ, उहाँहरूको तर्फबाट यहाँहरू सबैलाई सम्झना नमस्कार सुनाउन चाहन्छु।
हजुर हजुर।
र सबैभन्दा पहिले तपाईँको परिचय र यो समाजको परिचय र प्रोजेक्टको बारेमा अलिकति भनिदिनु हुन्छ कि?
ए हजुर, हस् त, धन्यवाद। आत्मा महागुरु फाल्गुनन्द प्रथम पूर्वमा आउँदाखेरि यहाँ आउनुभएको रहेछ काफ्लेटारमा र काफ्लेटारमा बसेर जानुभएको, त्यहाँदेखि निदुङ हुँदै काबेली हुँदै जानुभएको र पछाडि पनि आउनुभयो र यहाँ माङलुम्बु र खुर्मी दिइराख्नु भएको हाम्रो पुर्खाहरू, अझ हाम्रो पुस्ता बाजेहरूको पालामा महागुरु फाल्गुनन्दले एउटा माङलुम्बु र खुर्मी दिइराख्नु भएको र महागुरुले रोप्नु भएको अझै पनि तपाईँ अलिकति भिडियो दरकार हुन्छ।
देखाउँ त।
पर त्यो जुन निशा फरफरिएकोदेखि मास्त्रको जुन धुप छ त्यो ऐतिहासिक धुप हो, त्यो ऐतिहासिक धुप हो।
पर
त्यो धुप महागुरु फाल्गुनन्दले माथि हिमालदेखि ल्याएर राख्नुभएको धुप हो र ल्याएर रोप्नु भएको धुप हो। महागुरु फाल्गुनन्द घर त्यही घरमा आउनु भएको, त्यो पुर्खौली घर थियो हाम्रो जुजुहरूको पुर्खौली घर थियो। त्यो पुर्खौली घरमा चाहिँ महागुरु आउनुभएको, माङलुम्बु त्यहीँ झुन्डाउनु भएको र त्यहाँदेखि हाम्रो यहाँ चार भाइ तिन भाइ हाम्रो बाबु बाजेहरू यहीँ बसोबास गरे हाम्रो। अनि त्यहाँदेखि बाबु बाजेहरू छुटेर गएर बाबुहरू यहीँ बसोबास गरे। अब यहीँ बसोबास गरेपछि वर्तमान गुरु आत्मानन्द लिङ्देनज्यू यहाँ चारचोटि आउनुभयो, महागुरु दुईचोटि आउनुभयो, वर्तमान गुरु चारचोटि आउनुभयो। गुरुआमा बिहा भएपछि, गुरुआमा बिहा भएपछि फेरि हाम्रो एउटा ठुलो एउटा यज्ञ गरिरहेका थियौँ, मान्दो सिगु, सर्बिर सिगु, अब हामी सबै दाजुभाइ खेलबहादुर सिगु, डाकबहादुर सिगु सबै यहाँ हाम्रो जमघाट, दलप्रसाद कामबाङ, उता ओझाङ कामबाङ, यहाँ हामी सबै भेलाले एउटा ठुलो यज्ञ गरिरहेका थियौँ। त्यो समयमा हाम्रो वर्तमान गुरु आत्मानन्द लिङ्देनज्यू र पवित्र हाङमा साम्बा पवित्र हाङमा गुरुआमा आउनुभएको थियो। त्यहाँदेखि उहाँहरूले यहाँ यो ठाउँमा जग्गामा बस्नुभयो, सेवा गर्नुभयो। त्यहाँ यहाँदेखि उहाँहरूले एउटा कुनै पनि आशीर्वचन दिनुभयो। त्यहाँदेखि यसरी धेरैचोटि माङहरू देवहरू आसन भएको ठाउँ अत्यन्तै हेर्दाखेरि फेरि यस्तो छ। अब यहाँ अगाडिदेखि सुँगुर कुखुरा नपालिएको ठाउँ, यहाँ सुँगुर कुखुरा नपालिएको भनेको भन्न चाहिँ अब यो चार पुस्ता भयो यो ठाउँ नपालिएको, चार पुस्ता भयो भतिज। चार पुस्ता भएको बिचमा पनि सुँगुर र कुखुरा चारै पुस्ता नपालिएको, त्योभन्दा अगाडि त यो पहिलेको फाँडनी जग्गा रहेछ। तपाईँको एक एक नामले रुखहरू थियो अरे। अब त्यसदेखि उताको त अब त्यो ऊ नै अब त्यहाँ सुँगुर कुखुरा पाल्ने कुरा त अब छाडिदिउँ, त्यतिखेर जङ्गलै पुरै जङ्गल रहेछ त्यतिखेर। अनि त्यस अवस्थामा अनि को रूपमा भएपछि आज अहिले हाम्रो साथमा अहिले पाँच पुस्ताको रूपमा आइसक्यो र हाम्रो पालामा पनि अहिले यहाँ सुँगुर कुखुरा पालिएको छैन र यहाँ कुनै पनि बलि पूजा गरिएका छैनन्, यहाँ कुनै पनि हत्या हिंसा गरिएका छैनन्, बलि पूजा गरिएका छैनन्, हत्या हिंसा गरिएका छैनन्, यहाँ सुँगुर कुखुरा पालिएका छैनन्। यहाँ मात्र चाहिँ नि एउटा सिगु परिवार छ घर बसोबास भएको ठाउँ अनि अत्यन्तै सुन्दर ठाउँ।
अगाडि महागुरु फाल्गुनन्द माङधक कुधक आउनु भएको, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द आउनुभएको, वर्तमान गुरु आउनुभएको, गुरुआमा आउनुभएको। त्यसैले गर्दाखेरि आफ्नो यो ठाउँलाई सबैजना हेर्दाखेरि पनि अति सुन्दर भन्ने हामी भने मात्रै नभएर पनि तपाईँले भिडियोबाट पनि सबै हेर्न सक्नुहुन्छ, अति सुन्दरता ठाउँ देखिन्छन्।
काका हजुर बोल्दै गर्दा जस हजुरले भन्नु खोज्नु भएको चाहिँ यो एकदमै पवित्र भूमि, गुरुहरूले एउटा आराधना गरेको ठाउँ होइन, हजुरहरूले पनि संरक्षण गरिरहेको ठाउँ भन्ने चाहिँ क्लियर भयो। अब हजुरले बताइदिनुहोस् न यो यो यहाँ एउटा के बन्न गइरहेको छ र यसको उद्देश्य के हो खास छोटकरीमा?
यसको उद्देश्य भतिज अब यो के छ भन्दाखेरि प्रथम हामीले यहाँ पहिले माङहरू माङदेवहरूको आसन भएको ठाउँमा नै माङदेवहरू आउँदो रहेछन्।
हजुर।
जहीँ आफ्नो सङ्गत हुन्छ, सङ्गत अनुरूपले भन्छन् हाम्रो एउटा त्यहाँ चाहिँ बुढाबुढीको भनाइ, त्यो अनुरूपै माङदेवहरू पनि अगाडि माङदेवहरू जहीँ आसन हुन्छन्, माया माङदेवहरूको जहाँ आसन भएको ठाउँमै माङदेव आसन हुन्छ भन्ने कुराले हामी विश्वास गर्दछौँ। किन भन्दाखेरि यहाँ हाम्रो यो तियलुङ युमा माङहिम बनिएको ठाउँ, तियलुङ युमा माङहिम बनिएको ठाउँमा चाहिँ के भन्दाखेरि त्यहाँ युमाको आसन गर्ने ठाउँ, युमा खेल्ने ठाउँ, बस्ने ठाउँ, कसैले इन्द्रेणी देख्ने, कसैले इन्द्रेणी जस्तो देख्ने, कसैले बुढी मान्छे आएर टुक्रुको बसेको देख्ने, कहिले बुढी मान्छे त्यसै केस झेङ्ग्रेङ्ग गरेर बसेर देख्ने, कहिले तर्छाउने, कहिले दुनियाँ दिउना हुन्थ्यो।
हजुर।
अनि त्यसले गर्दाखेरि मलाई पनि त्यस्तो सपना विपना दिइराखेको थियो। अब त्यस्तै खालको कुराहरू छन्, धेरै कथाहरू छन् यहाँ, अब नभनौँ है। र त्यसरी अरू अरू ग्रामीण मान्छे, अरू अरू साथीभाइहरूले पनि त्यसरी देखेको, कोही बुढी मान्छे रुँदै गरेको, बुढी मान्छे हाँसिराखेको, थुन्से बिसाएर चाहिँ बसिराखेको, कहिले इन्द्रेणी जस्तो, कहिले भूत जस्तो, कहिले तर्छाउने, कहिले त्यहाँबाट खेदाउने, कहिले आगो बलिरहने, त्यस्तो खालको ढुङ्गा भएको ठाउँमा अहिले हामीले यो अगाडि मैले त्यो ढुङ्गा के गरौँ त गुरुदेव, यस्तो खालको ढुङ्गा छ, तर्छाउने, कहिले भूत प्रेत हुने, कहिले बुढी मान्छे बसिरहने, कहिले के हुने, कहिले के हुने, र मलाई पनि सपना विपनामा के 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 भन्छ, के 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 दिन्छ। र अहिलेसम्म जति पनि मेरो बालबालिकादेखि यहाँसम्म म आउनु, राष्ट्र अन्तर्राष्ट्र मैले 7-8 राष्ट्र घुमेर आउनु र यहाँको उन्नति प्रगति गर्नु, विकास विस्तार गर्नु र सङ्घ संस्थामा आबद्ध हुनु नै उहाँकै then, माङकै देनले नै म यहाँ आएको। यो के गरौँ, कस्तो के हो त? अब तपाईँ हजुर त माङधक कुधक माङ हुनुहुन्छ गुरुदेव, माङधक कुधक माङले यो हजुरले विचार गरिदिनुहोस् भनेर मैले बिन्ती टक्र्याएँ वर्तमान गुरु आत्मानन्द लिङ्देनज्यूलाई।
हजुर।
अनि उहाँले मैले बिन्ती टक्र्याउँदाखेरि भन्नुभयो कि लो सिगु, यहाँ त युमा बस्ने, युमाको खेल्ने ठाउँ, युमा वासस्थान, युमाको वासस्थान, युमा बस्ने ठाउँ, युमा खेल्ने ठाउँ, यहाँ त युमाको सधैँ चरण बस्ने, खेल्ने, हिँड्ने, बस्ने, उसको आराम गर्ने ठाउँ, यो त मन्दिर बनाउनु पर्छ सिगु, यहाँ त मन्दिर बनाउनु पर्छ यहाँ त भनेर माग आज्ञा भयो।
ए
अनि गुरुदेव त्यसो भए मन्दिर बनाउनु त मन्दिर, लो मन्दिर बनाउनु पर्छ भन्नु भनेर उहाँले माग आज्ञा भएर मैले यो तियलुङमा अब मन्दिर बनाउने स्थापित भयो।
ए
अनि यहाँको चाहिँ ठेकापट्टाको बन्दोबस्त भयो, यताउति भयो। भएपछि फेरि अब मैले गुरुदेवले भने कि अब यो यसको नाम कसरी राख्ने, युमा माङहिम राख्ने वा के माङहिम के राख्ने त भनेर मैले माङदेवले भन्दाखेरि यो तियलुङ युमा माङहिम भनेर राख्नु सिगु भनेर भन्नु।
ते लुङ युमा माहिम तिये लुङ।
तियलुङ भन मैले किदी पाङयुङबा कि ओ पाङयुङबा अनि मोतीबाट बस्नु, ऊ भएर बस्नु भनेको तियलुङ मुन्टुमबाट मतलब ज्ञानबाट। अनि त्यहाँबाट तियलुङ युमा माङहिम नाम लो यो है भनेर चाहिँ उहाँले नामको राख्नुभयो र तियलुङ युमा माङहिमको नामकरण गराएर मन्दिर स्थापना भयो। र अहिले सकिएर अब यो 29 गते चाहिँ एउटा ठुलो महाअष्टम यज्ञ लगाउने हाम्रो 3 वर्षको योजना थियो। 3 वर्षको योजनामा महाअष्टम यज्ञको दिनै शुभ सहित गराएर चाहिँ महाबत्ती बाल्ने योजना गर्ने भनेर मलाई कल्पना गरेको थिएँ। तर माङदेवले मलाई, म यतै थिएँ, माङदेवले फोन गरेर ल तैँले माघ कार्तिक 25 गते नै तुरुन्त कार्तिक 25 महागुरुको जन्मदिनको दिन तैँले बत्ती बाल्न सुरु गर्नुपर्छ तियलुङ युमा माङहिममा भनेर माग आज्ञा भयो। अनि त्यहाँदेखि माघ कार्तिक 25 गतेको दिन हामीले दाजुभाइ भएर त्यहाँ सम्पूर्ण विधिगत रूपमा चाहिँ हामीले महाबत्ती बाल्ने सुरु हामीले गऱ्यौँ र तियलुङ मामाङ स्थापना भइसक्यो र हामीले एक खाले पुरा पनि गरिसक्यौँ र अहिले महाबत्ती बाल्ने कार्यक्रम सेवा गर्ने निरन्तर छ।
ए
र त्यहाँ कुनै पनि मैले पाएर मेरो विचारमा जोसुकै जुन जाति, जोसुकै जाति, जोसुकै व्यक्ति पनि सरसफा र एकदम आत्मा क्लियर भएर मागेको चिज 100% सत्य त्यहाँ पुरा हुन्छ भन्ने कुरो मैले 100 विश्वास गरेको छु र मैले पाइराखेको पनि छु र गरिराखेको पनि छु र दिइराखेको पनि छु, माग्ने दिइराखेको छु। त्यहाँ त्यति शक्तिशाली, त्यहाँ सायद राति एक्लै हेर्न सकिँदैन र बस्न पनि सकिँदैन।
एकदमै प्रभाव छ,
त्यस्तो अवस्था अझै गएर हेर्नुहोस्, तपाईँ एक्लै गएर त्यहाँ ढोका थुनेर बस्नु तपाईँ सक्नुहुन्न।
शक्ति छ।
त्यस्तो खालको झक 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 छ। अझै तपाईँ ढोका गएर अलिक गएर हेर्नु सक्नुहुन्छ, अहिले गएर हेरौँला होइन, छैन भने।
हेरौँ।
अनि त्यस्तो त्यस्तो छ। अनि त्यहाँदेखि अब यहाँ तेलुङयुमा माङहिमदेखि 108 तला सिँढी आउँदाखेरि यहाँ आइपुगिन्छ बाबु।
ए
108 तला सिँढी आइपुग्दाखेरि 108 तला सिँढी छ, सिँढी त हजुर सिँढी छ, यहाँ सिँढी छ, यहाँ सिँढी 108 तलामा यो सिद्ध थेबा हाङसाम माङहिम, यो सिद्ध थेबा हाङसाम माङहिम यहाँ भनिँदैछ।
यहाँ मुनि सिँढी छ नि होइन काका, तलैसम्म?
सिद्ध थेबा हाङसाम माङहिम भनेको चाहिँ मैले किराँतेश्वर महादेव भनेर यहाँ धेरै कथाहरू चल्यो, त्यो कथा चल्यो, त्यो नामकरणको लागि यहाँ धेरै विवाद आयो। तर अब जे भए पनि सिद्ध हाङसाम माङहिम भनेर भनौँ न भन्ने सोच गरेका थिएँ। फेरि माङबाट नै यहाँ सिद्ध थेबा हाङसाम माङहिम राख्नु है भनेर माङ आज्ञा भोखाङ अनि सिद्ध थेबा हाङसाम माङहिम स्थापना हुँदैछ। यहाँ हामीले सिद्ध थेबा हाङसाम माङहिम यहाँ स्थापना गरेकोमा अब यो परबाट यो वल्लो माङहिम, पल्लो धुनीकुण्ड अनि त्यो बालुवा राखेको ठाउँमा ठुलो गुरु आश्रम, 5 कोठे गुरु आश्रम बनाउने योजना।
यसो देखाउनु। ए
त्यो बालुवा राखेको ठाउँमा 5 कोठे गुरु आश्रम बनाउने, वल्लो 27 बाई 27 को धुनीकुण्ड, अर्को 27 बाई 27 को माङहिम, त्यसमा 6 फुट चौडैको बारदल बरेन्डा छल्किरहन्छन्। यसको नक्सा तयार भइसक्यो, तेलुङमा माङहिमको नक्सा तयार भइसक्यो, यहाँको नक्सा तयार भइसक्यो। यो माथि सिँढी सबै फुलबारी बनाउने, यो सिँढी फुलबारी बनाउने, यो खाली भएको ठाउँ भक्तजन बस्ने, अनि यो यताको यो यता बनाउँदै गरेको यो स्टेज जम्मा 51 फुट लम्ती, 51 फुट लम्ती, 14 फुट चौडाइ, अनि उता तपाईँको 17 फुट चौडाइको बङ्गला, उता किचन बनाएर छाडेका छौँ। अनि अब यस बिचमा यो जुन छ यो भाग, यो जुन ब्रान्ड, यो ड्रम भएको र यो जुन इँटा भएको यो भाग, यो टोटली चाहिँ बङ्गला मान्छे बस्ने, भक्तजन बस्ने एउटा चौतारा पार्टी जस्तो अर्पर पार्टी बनिन्छन्।
ए
अनि यसमा पार्टी बनिन्छन्। यो पार्टी बनेकोमा सबैजना सच्च बाबुआमाको लागि पाउवा पार्टी चौतारा बनाउने इच्छुक भएदेखि सच्च यहाँ भनेको जस्तो यो संस्थाले यहाँका समितिले भनेको जस्तो बनाए भने हामी दिनेवाला छौँ उहाँहरूलाई इच्छुक गरे। अब त्यो पर ढुङ्गा उठाएका छन्, त्यो ढुङ्गा उठाएको अलिकति के तपाईँहरूले देख्नुभयो?
यसो घुम्दै पनि जाउँ काका।
अनि यता यो यताको पहिले, अनि यताको पहिले यता जुन अहिले हामीले जुन यता हेरिरहेका छौँ, यो जुन यो बङ्गलादेखि यो बनिएको यो जुन माटो भएदेखि यसो र त्यो पर जुन त्यो ढुङ्गा भएदेखि यसो यो खल्टा भएकोमा यहाँ यसो भएकोमा यहाँ एउटा सिँढी आउँछ,
बोल्दै ए यता। हजुर।
भर्याङ बनाउने त्यो काठ भएको त्यो काठदेखि वल्लोपट्टिबाट ऊ पारी त्यसमा 30 फुट छ लम्ती पुल लाग्छ, 30 फुटको 30 फुट पुल लाग्छ।
ए
त्यो 30 फुटदेखि त्यो माथि त्यो ढुङ्गामा एकदम व्यवस्थित बनाएर राम्रो फिनिसिङ गराएर चाहिँ महागुरुको शालिग त्यहाँ राख्ने योजना, महागुरुको शालिग त्यहाँ राख्ने योजना।
ए
यसको फिट जम्मा चान्चुन 16 मिटरको लम्ती हाइटमा छ, धेरै अग्लो छ यो ढुङ्गा, 16 मिटर अग्लोमा छ।
अँ अँ हजुर।
अनि मुरी डोल भाग छ, त्यसमा गोल भागमा घुमेर दर्शनिकहरूले धागो सागो गरेर माथिबाट सेवा दर्शन गर्ने। अनि ऊ पर त्यो चौतारा बसेको, त्यो चौतारा बसेको ठाउँमा त्यसको मुनतिर 16 मिटर मुनतिर युमा फक्कु छ। युमा फक्कुदेखि अब त्यो जुन यसमा युमा फक्कु छ, अब यसबिचबाट यो ढुङ्गालाई यसरी हेर्न सकिन्छ, यहाँबाट
भिडियो देख्नु।
यसरी हेर्न सकिन्छ है ढुङ्गालाई। यो ढुङ्गा यसको शिरमा महागुरुको शालिग राख्ने, यसको तल त्यो झार उम्रेकोदेखि यसो बुहारी जम्मा 30 फुट छ, त्यो 30 फुटको पुल राख्ने, यहाँदेखि तल भर्याङ राख्ने, अनि यहाँदेखि सबै फुलबारी बनाएर चाहिँ यहाँ फुलबारी सब गार्डन बनाएर चाहिँ घुमेर जाने माथि महागुरुको लागि, अनि दर्शन सेवा गर्नको लागि ढोका त्यहाँ राखेर ढोकाबाट ओपन गराएर माथि जाने योजना गरिएको छ। अब यहाँदेखि फेरि यो रहेको यो जुन यता रहेको यो सबै रुद्राक्षको बोट हो।
ए
यो बाटोदेखि माथि रुद्राक्ष भनेको 2000 गाछ रुद्राक्ष लगाएको छ। यो चिया बगान सबै रुद्राक्ष लगाएको छ। त्यसमा रुद्राक्ष 2000 गाछ, अनि बुद्धचित्त 20 झ्याङ, अनि तपाईँको चाहिँ यो अघोरी 60 झ्याङ, अनि रक्तचन्दन 60 झ्याङ, अनि बुद्धचित्त 60 झ्याङ, जम्मा 5वटा तत्त्व सबै लगाएको छन् यहाँ। अनि त्यहाँदेखि यता अलिकति यता भीमसेन ढुङ्गा, अनि त्यहाँदेखि युमा फकुदेखि यहाँ आएर भीमसेन ढुङ्गा 51 मिटर तलतिर भीमसेन ढुङ्गा, यो भीमसेन ढुङ्गा भीमसेनले पर बोकेदेखि ल्याएर यहाँ माथि आगेजङ लाँदै गरेको भाले डाकमा त्यहाँ बिसाएर भाले बासेर यहाँ राखिछाडेको भन्ने अब अगाडिको कथा छ। अनि यो भाले पारीको पोथी, अनि यहाँदेखि यो 254 मिटर यसो तेर्सो आउँछ, यसो तेर्सो तेर्सो 254 मिटर आउँछ, अनि यता तियलुङमा माङहिममा आइपुग्छ।
ए
अनि यो तियलुङमा माङहिम ल हेर्नु।
अब जुम आउट गर्नु।
अनि यहाँबाट जति पनि यो बङ्गला बनाउने चाहिँ भति यहाँ सबै बङ्गला बनाउने इच्छुकलाई यहाँ बङ्गला बनाउने ठ्याक्क यहाँ बस्ने स्टेज यता स्टेज यता कार्यक्रम हुँदाखेरि अनि बङ्गला पारिवारिक रमित खेल्ने।
हजुर।
अनि यहाँदेखि
108 तला सिँढी पनि यहाँबाट पुरै आउँछ नि।
यो इँटाहरू पनि सबै इँटाहरू। अनि यो इँटा जम्मा यो चाहिँ फिदिनको इँटा पऱ्यो भतिज।
ए किनेर ल्याउनु भयो काका?
यो फिदिनको इँटा जम्मा तपाईँको 20,000 इँटा 30,000 इँटाले चाहिँ पुग्छ कि अनुमान गरेको छौँ।
30,000।
20,000को अर्डर गरिसकेको छ, 30,000ले चाहिँ पुग्छ कि भनेर अनुमान गरेको छौँ। अनि यसलाई बङ्गला नै बनाउने योजना वरिपरि। अनि हाम्रो मन्दिरको लाइन धुनीकुण्ड पल्लो, उता स्टेज, अनि यो चोलो, यो भनेको सबै ठाउँ सेवा दर्शन गरेर, सबै ठाउँ सेवा दर्शन गरेर आज लुङ बके मिन्जो नै पोङ्गरो भनेर चाहिँ नि यसलाई दर्शन गर्ने भनेर हामीले यो उठाएको छ। अनि अब यो चोलुङलाई यसले निर्माण गर्न बाँकी छ, योलाई पाथिभरा।
काका
अनि यो चाहिँ हामी यसो जाउँ। अनि हाम्रो यो हामी यो तियलुङ युवा माङहिम जाने बाटो, आउने बाटो, जाने बाटो यही हो।
यो नि देख्छ।
यो कति सिँढी छ अरे काका?
भतिज यो जम्मा 108 सिँढी छन्।
108।
108 सिँढी। यहाँ 108 सिँढीमा चाहिँ यहाँ एउटा यो यहाँदेखि तल मात्रै 108, यहाँदेखि 108 होइन, यहाँदेखि तल 108। यहाँ चाहिँ एउटा सानो पार्टी ठुलो बनाएर महागुरुको शालिग राख्ने अनि स्थापना गराउने भन्ने कुरा। हामी तल जान्छौँ कि मन्दिरमा पर्दैन।
ए पर्दैन। उ त्यो माङहिम चाहिँ अलिकति तानेर देखाउँदा हुन्छ।
ल,
यो पुरानो हो कि नयाँ हो माङहिम काका?
यो भर्खरै सकिएको 2073 साल वैशाखदेखि स्थापना भएको भतिज यहाँ भर्खर कार्तिक 25 गते महाबत्ती बाल्ने हामीले उद्घाटन गऱ्यौँ। यो यही सालको भन्नुहोस् न भर्खरको यो मन्दिर हो। यो चाहिँ हामीले एक वर्षभित्रमा तयार गरेर महाबत्ती बालिसकेको हो भतिज।
काका अब माथि
यहाँदेखि मुनि चाहिँ 108 तला।
108 खिचिसक्यो।
ल धन्यवाद।
अब काकाले माथि गएर एउटा छोटकरीमा यो कति खर्च कति अनुमानित भनेर चाहिँ कति छिटो आउनु पर्थ्यो रहेछ है काका, झन् राम्रो रहेछ।
हजुर। होइन हजुर, छिटो आउँदा पनि भतिजले म आइपुगेको थिइनँ त्यहाँ, म पनि अलिक व्यस्त थिएँ अरू काममा।
ए हजुर हुनुहुन्थ्यो। भिडियो खिच्दैछ नि
खिचिँदैछ सर।
काका। अब हामी भिडियोको अन्तिममा आएछौँ।
हजुर हजुर
यति ठुलो काम, पवित्र कामको लागि खर्च कति अनुमान गर्नुभएछ, कहाँदेखि जुटाउनु भएको छ, त्यो अलिकति छोटकरीमा भनिदिनु न।
हजुर।
र
यसमा भतिज यो के छ भन्दाखेरि अब यसको निर्माण भनेको जम्मा 2 करोडको एग्रिमेन्ट हो।
2 करोड
2 करोडको एग्रिमेन्ट मध्यममा अहिले 51 लाख रुपियाँ सकिसक्यो।
51 लाख।
51 लाख सक्दाखेरि यति मात्रै काम हुँदैछ अहिले भौतिक संरचनाहरू।
हजुर
झारले मऱ्यो
अब यसमा भनेको आर्थिक भनेको अहिलेको लागि भतिज हामीले हाम्रो गाउँबाट पैसा उठाएको छैन, जस्तो यो पास्टरबाट पैसा उठाएको छैन।
काका यता भिडियोमा।
हामीले झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम अनि अमेरिका, कोरिया, जापान र अस्ट्रेलिया।
ए
अनि अहिले जस्तो अमेरिकादेखि पैसा 2-3 लाख रुपियाँ दिएको थियो है, 3 लाख जति होला।
हजुर।
अनि कोरियादेखि सबभन्दा ठुलो बजेट, कोरियादेखि ऋणसँग पुगेको ल 31 लाख रुपियाँ दिइसकेको छ।
ए
र उहाँहरूले व्यक्तिगत दिनुभएको चाहिँ 2-4 लाख दिनुभएको छ भने 31 लाख चाहिँ ऋणी दिनुभएको छ।
ए
अनि अस्ट्रेलियादेखि चाहिँ 17-18 लाख कति ऋण दिएको छन्। र अरू सब बाहिरको पैसा हो, पैसा चाहिँ अहिले उठाएको छैन। यहाँको समिति गठन गरिएको छैन। अब समिति गठन गर्नको लागि म पछुताइराखेको छु। अब म मेरो समय नै नमिलेर मान्नुहोस् न 2-4 दिन बसेर समिति गठन गर्नुपर्ने म।
समिति छिटो गठन गर्नु होला काका, जस्तै राम्रो कामको लागि पवित्र मनले पवित्र काम भइरहेछ, तैपनि के हो के होइन, मान्छेले कसरी पैसाहरू खर्च भइरहेछ भन्ने कुराहरू गर्छ होइन, त्यसलाई त्यो पनि बनाउनु पर्ने जस हजुरले सोचिराख्नु भएको छ।
हजुर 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 ठिक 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 हजुर
अब जापानदेखि आएर आएछ, कोरियादेखि सबैभन्दा धेरै आएछ, अमेरिकादेखि आएर आएछ, गाउँलेहरूले दिएको रहेनछ।
हजुर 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 हजुर।
सरकारबाट केही
सरकारबाट याङोरक पालिकाले, याङोरक ले यो जस्तो यो पालिकाले 1 लाख अरे, अनि वार्डले 1 लाख छुट्याएको छ, बोलेको मात्रै चाहिँ हातमा परेको छैन।
त्यो बोलेको मात्रै छ, बोलेको मात्रै हो, त्यो पैसा आएको छैन।
बोलेको त्यो त फेरि थोरै हो नि त, 2 करोडको।
थोरै 2 करोडको लगमा 2 लाख रुपियाँ पैसा के हो र भन्ने कुरामा पनि म भइराखेको छ होइन।
होइन, त्यो बोलेको मात्रै हो,
तर यसको एउटा प्रक्रियाहरू अगाडि बढेको छैन।
बोलेको
नलेको यहाँको मेप नक्साहरू सबै तयार भइसक्यो, जम्मा यहाँ 5वटा बङ्गलाहरूदेखि मन्दिरहरूको नक्सा तयार भइसक्यो, इन्जिनियर पास गरिसकेँ। यहाँको मैले जग्गा भनेको मेरो तर्फबाट 120 रोपनी जग्गा दिने कन्फर्म भइसक्यो मेरो, 120 रोपनी अनि 32 लाख रुपियाँ मेरो तर्फबाट, मेरो व्यक्तिगत 120 रोपनी जग्गा र 32 लाख रुपियाँ मेरो व्यक्तिगतबाट दिने।
हजुर 32 व्यक्तिगत काका? ए
त्यहाँबाट उपरान्त भएको पैसा सम्पूर्ण सङ्घ संस्थादेखि लिएर नेपाल सरकारदेखि लिएर सम्पूर्ण भक्तजनदेखि लिएर जनतादेखि लिएर सबैको घर दैलो पुगेर 10,808को वा लाउने मेरो लक्ष्य।
ल
तर पैसाको भतिज पैसा यति दिनुपर्छ भन्ने दबाब नदिने, 5,000 त दिनैपर्छ, 1,000 दिनैपर्छ, 20,000 दिनैपर्छ, दबाब नदिने।
एकदम
उसको एकदम दिल खोलेर कति दिन्छ, यो एउटा धार्मिक पर्यटन क्षेत्रको लागि यसले कति दिनु चाहन्छ, उहाँको एउटा आवधान नीति तयार गरेर देखाउने, देखाएपछि उसको दिल खोलेर कति दिन्छ त्यति दिने।
हजुर हजुर काका।
10 रुपियाँमा पनि लिने, 10 लाखमा पनि दिने, चोखो मनले।
दान हो, चोखो मनले आफूले।
हजुर, त्यो मैले सोच गरेको छु।
काका अनि कति लाग्छ होला यो समय, कति लाग्छ होला हौ सकिनु?
यसको भतिज भनाइ चाहिँ पञ्चवर्षीय योजना हो है। पञ्चवर्षीय योजनाभित्रमा चाहिँ उद्घाटन समेत पनि यो सबै सकाएर संरचना तयार गरेर गुरुदेव गुरुमातालाई यहाँ आम मन्त्रीसम्मको उपस्थिति, गुरुदेव गुरुमातालाई उद्घाटनमा लाखौँ जनसमूहको बिचमा यहाँ 2 करोडको एग्रिमेन्टमा भएको संरचना, भौतिक संरचना तयार गरेर गुरुदेव गुरुमाताको हातमा कागजपत्र सबै जिम्मा।
एकदमै राम्रो काका।
यो कुनै पनि यो संरचनाको लागि बरे कता के हुन्छ कि भनेको लागि यहाँको हेरफेर गर्नु यताउति सबै जग्गा जमिनदेखि लिएर यहाँका चाहिँ सम्पूर्ण यताउति रेखदेखको लागि चाहिँ म बसिदिउँला, म अब अध्यक्षको हैसियतले, अब मैले आफू लगानी गरेको हैसियतले।
हजुर
तर गुरुदेव गुरुमातालाई जिम्मा दिने, गुरुदेव गुरुमाता यहाँ लामो समय बस्छु पनि भने छिट्टो सुर्रो हिमालहरू सबै हेर्दै म बस्ने भनेर गुरुदेव गुरुमाताले भनिराख्नु भएको छ।
हजुर
अनि यो के भन्दा एउटा कथा पनि छ भतिज, के भन्दाखेरि महागुरु फाल्गुनन्दले हाम्रो जुजुहरूले पनि जग्गा माग्नु भएको रहेछ, महागुरुले पनि माग्नु भएको रहेछ, फेरि वर्तमान गुरुले पनि माग्नु भएको।
ए ए
त्यसले गर्दाखेरि यहाँ हाम्रो सिगु परिवारको जग्गा जति जति छ, मैले आर्जन गरेको जग्गा छ, मैले किनेर राखेको छु। यो चिया बगानहरू सबै, यो चिया बगानहरू, मुनिका बगानहरू, घर मेरो पुर्खौली घरहरू सबै जति छन् त्यो हाम्रो चाहिँ पुरानै हाम्रो जुजुहरूको जति जग्गा छ सबैको किपोट साझा किपोट हो। यो साझा किपोट चाहिँ मैले किनेको थिएँ।
ए हजुर
अब मेरो भाकाले छ, मेरो हातबाट हुनुपर्ने। अब यो सबै संरचना तयार गरेर भौतिक संरचना गरेर गुरुदेवले हात लगाएर दिने, जिम्मा दिने लक्ष्य।
दिएपछि मनमा शान्ति।
शान्ति।
काका अनि अन्त्यमा नि
हजुर,
युकेमा हामी 14-15 हजार कम्तीमा लिम्बूहरू छौँ होइन, लिम्बूहरू छौँ।
अच्छा अच्छा, हजुर
अनि महागुरु फाल्गुनन्द समाज युके छ होइन, अनि अध्यक्षज्यू राम थेबे होइन, उहाँको पुर्ख्यौली त्यहाँ सिनामको भिडियो यसो देखाउन न, सिनाम त्यहीँ अहिले अलि साँझ पऱ्यो, भिडियो राम्रो नदेखिएला, उहाँहरूले देख्नुहुन्छ यहाँ।
हजुर हजुर हजुर
अनि यता देखाउनुहोस् त भिडियो। अनि हाम्रो अहिले पाँच थर समाज युके छ, किराँत याक्सुङ चुम्लुङ युके छ, अनि महागुरु फाल्गुनन्द युके समाजको अध्यक्ष अघि महासचिव अघि पनि भने हाम्रो दिपक तुम्बापो पानथरै नै हो, चोक मागु हो।
हजुर हजुर
मैले भन्न खोजेको चाहिँ यति ठुलो कामको लागि उहाँहरू त्यति ठुलो समाज, त्यति ठुलो उदार हृदय भएको समाज र समाजको प्रतिनिधिहरू युकेमा हुनुहुन्छ, यति ठुलो कामको लागि केही सहयोग त माग्नै पर्यो काका, होइन?
आहा, धन्यवाद पच्चिस।
अनि भिडियोमा यसो एक दुईवटा भन्नु।
मैले तपाईँलाई यो जुन कुरा राखिदिनु भएकोमा तपाईँलाई मुरी धन्यवाद दिन चाहन्छु।
हजुर,
यसमा हाम्रो युकेवासी हाम्रो दाजुभाइ दिदीबहिनीहरू बसोबास गर्नुभएको छ। हाम्रो नेपाल राष्ट्रदेखि अन्तर्राष्ट्रिय युकेमा जस्तो एउटा गरिमाई ठाउँमा गएर पुग्नु भएको छ। तपाईँहरूले जे भए पनि यत्रो लामो धुरी बसेर पनि आफ्नो धर्म भाषा लिपि र संस्कार र संस्कृतिहरूलाई नबिर्सी तपाईँहरू आफ्नै अन्तर्राष्ट्रमा लामो धुरीमा बसेर पनि सम्झेर सेवा दर्शन गर्दै गर्नुभएकोमा तपाईँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। र उनै दयारी तागेरानी हुमाङले तपाईँले हाकेको ताकेको पुगोस्, चिताएको पुगोस्, सबैमा तपाईँहरू सम्पन्न हुन सकोस्, म तपाईँहरूलाई यही नै आभार व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरो त के भन्दाखेरि यो हाम्रो पूर्वी भागको चाहिँ यो याङ्गरक 5 काफेटार भन्ने ठाउँमा महागुरु फाल्गुनन्दले पनि टेक्नु भएको र गुरुदेव गुरुमाताले पनि आउनेर टेक्नु भएको यो एउटा ईश्वरीयको वासस्थान भएको हुनाले यो एउटा हत्या र हिंसामा एकदम अलकिएको, चारै पुस्तासम्म अलकिएको ठाउँ, अति एउटा यो ठाउँ सुन्दर त म भन्न चाहन्न, तर यो हत्या हिंसा नभएको ठाउँ र सुँगुर र कुखुरा नपालिएको ठाउँ, 4 पुस्ता 5 पुस्ता भइसकेको ठाउँ र यसमा एउटा माङको देशस्थल, माङको आसन भएको ठाउँ र एउटा तेलुङ युमा माङहिम, तेलुङ युमा माङले आसन गर्नुभएको ठाउँ, युमाले यहाँ वासस्थान बस्नुभएको ठाउँ, खेल्नु भएको ठाउँमा तेलुङ युमा माङहिम भन्ने एउटा नामकरण हाम्रो गुरुदेव आत्मानन्द लिङ्गदेनज्यूको मुखरबिन्दुबाट दिनुभएको आशीर्वचनले बनिएको एउटा तेलुङ युमा माङ स्थापना भइसकेको छ। तेलुङ युमा माङहिमदेखि 108 तला माथि आइपुग्दाखेरि सिद्ध थेबाहाङसा माङहिम पनि स्थापना भइराखेको छ। यो भौतिक संरचनाको लागि ठुलो बजेट आर्थिक अब लाग्ने भएकोले गर्दाखेरि अब सबै भक्तजनहरूसँग, सबै जनताहरूसँग सबैको हुवा यहाँ पुगोस् र सबैको हुवाले यहाँ यो संरचनाहरू बनियोस् र सबैजनाको यो हाम्रो सम्पत्ति हो, यो हाम्रो पैसा लगानी भएको छ भन्ने सबैमा मनन पुगोस् भन्ने कुरा म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। र आज मैले अमेरिका अनि त्यहाँदेखि अस्ट्रेलिया, जापान, कोरियादेखि नेपालका अधिराज्यका सबैहरूको चाहिँ सुम्बुगेन वासहरू जम्मा गर्ने लक्ष्य राखेको छु। र युकेवासी दाजुभाइ दिदीबहिनी हाम्रो मान्यज्यूहरू जस्तै हुनुहुन्छ, अब जस्तो युकेवासी एउटा महागुरु फाल्गुनन्दको अब अनुयायीमा हुनुभएका संस्थापकज्यूहरू अथवा वर्तमान गुरुको अनुयायीमा रहनुभएका संस्थापकज्यूहरू अथवा युकेवासीका आफ्नै उसमा रहनुभएका संस्थापकज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। हजुरहरूसँग पनि हाम्रो फोनमा कहिले कहिले कुरा त हाम्रो जितबहादुर मेरो अस्ति त दाई भन्थे, मेरो भाइ पर्नु रहेछ हाम्रो अध्यक्षज्यू, उहाँ हाम्रो त कुराकानी भइ नै रहन्थ्यो। र हजुरहरूलाई पनि तपाईँको वारी छरछिमेकमा तपाईँहरूलाई यो ठाउँलाई त्यो युकेवासी सम्पूर्ण संस्थापक सम्पूर्ण बुवा दाजुभाइ दिदीबहिनीहरूले सुम्बुवा स्वरूप यहाँ हाम्रो युकेको हाम्रो प्रतिनिधि हाम्रो खुसीमान तावाज्यूलाई यहाँ आएर यहाँका सबै भिडियो गर्नुभएको र यहाँका संरचनाहरूको सबै उहाँले भिडियो गर्नुभएको छ र ममा जे जति भएका कुराहरूले मैले इन्टरभ्यू लिनुभएको छ, यो कुराहरूले हजुरको सामु मैले भनिराखेको छु।
म खुसी मन त
र हाम्रो खुसीमान तावा मेरो भतिजो र आउनुभयो, मलाई उहाँले मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज यो शुभ साथमा आइदिनु भयो, शुभ साथमा यही हाम्रो तियलुङमा माङहिम सिद्ध थेबा हाङसा माङले उहाँलाई शक्ति प्रदान गरून्। उहाँको आज यो मलाई खुसी लाग्यो, उहाँसँग भेट भएर युकेवासी दाजुभाइ बाबुआमा दाजुभाइ दिदीबहिनीसम्म पनि यो हाम्रो यो सुसमाचार पुर्याउनु सक्दा र यो अवश्य पनि पुग्छ र उहाँले पुर्याउनुहुन्छ र यो सुसमाचार पुग्छ भन्नेमा म आभार व्यक्त गर्दै म तपाईँहरूसँग बिन्ती गर्न चाहन्छु, सक्दो आर्थिक सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। तपाईँहरूले दिनुभएको योगदान तपाईँहरूको आकाश धरती हुन्जेलसम्म तपाईँको शिलामा लेखेर एकदम शिलाबद्ध रहनेछ। 5000देखि माथि शिलाबद्ध लाख रुपियाँ पुर्याउने मान्छेलाई चाहिँ शिलामा फोटोसहित राखेर तीन पुस्ते अभिलेख उहाँको फोटोको ठ्याक्क शिलामा लेखेर चाहिँ भौतिक निर्माण संरचना व्यक्ति भनेर चाहिँ संरचना समिति भनेर चाहिँ भौतिक निर्माण संरचना व्यक्ति अथवा समिति भनेर चाहिँ राखिनेछ। यो म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र 10,000देखि माथि जिल्ला गाविसलाई खोलेर र 5,000सम्मलाई चाहिँ सरस्वती नाम शिलामा लेखिनेछ। यो तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। 5,000देखि 500देखि 1,500सम्मलाई समितिको हस्ताक्षर भएको धन्यवाद पत्र र 1,500देखि माथि 4,500 भए चाहिँ वर्तमान गुरु आत्मानन्द लिङ्गदेनज्यूको सिग्नेचर भएको धन्यवाद पत्रले हामी तपाईँहरूलाई सुसम्मान गर्नेछौँ भन्दै म अनुरोध गर्न चाहन्छु। आदामसी सेवा।
धन्यवाद।
Thank you.
काका साह्रै राम्रो भिडियो बनिहाल्छ।
हस् हजुर हजुर हजुर
कति राम्रो बोल्नु आउँदो रहेछ बाबा,
यो भिडियो म लगेर उता देखाउँछु होइन, अनि मैले पनि मेरो तर्फबाट प्रयास गर्छु।
हस् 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 हस्
म पनि लिङदेनको कोखबाट जन्मेको, लिङदेनमाको होइन, अनि लिङदेनको दुध खाएको, आत्मद्वन्द्व गुरु त गुरु नै भइहाल्यो, सबैको गुरु, त्यसमाथि मेरो त झन् अब नजिकको मेरो कर्तव्य।
हस् हजुर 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 नजिकको भयो भतिज। ल धन्यवाद तपाईँलाई, मुरी मुरी धन्यवाद तपाईँलाई।
ल काका,
हस् त धन्यवाद।
कस्तो राम्रो गर्नु रहेछ।
तपाईँलाई पनि thank you है।
यही इन्डियन एम्बेसीले पनि दिन्छ।